काटेर खाने भएपछि त्यो च्याप्याक कराउँदो रहेछ। अरू लान भने
सर तपाईँ
ल
ल तपाईँले अब ठुलोमा लाने सानोमा लाने हो तपाईँ भएर के अरे के छोड्दैन, जोख्नु पर्दैन।
ठिक्कमा ल
8,500 दिनुभयो।
हो। कहाँको गुरु पर्नुभयो हजुर?
चन्नी भन्ने हजुर।
चन्नी बजार आउनुभयो। कति भयो यहाँ आउनुभयो?
यहाँ अब 5 वर्ष नाग्यो हजुर।
हजुर। घरमा त यो खसी बोका टन्नै पाल्नु भएको रहेछ त।
अलि हल्का फुल्का अब यसो बसी यसो आफ्नोलाई टाइम पासको लागि।
तपाईँको मुख्य पेसा व्यवसाय के हो दाजु?
अब मेरो खासै भन्नुपर्दाखेरि व्यवसाय भन्यो भने यो अब आफ्नो किसानी अब रोजगार जस्तै हो। अब मेरो यही हो अब सानोतिनो व्यवहार अब व्यवसाय भन्ने जस्तै।
यो खसी पाल्ने बोका पाल्ने।
हजुर। अब गाउँघर यसो साथीभाइहरूसँग कन्ट्याक्ट गर्ने ल्याउने, अब कुनै आफूले फुर्सद टाइम भयो बेलामा अब एउटा दुईवटा घर आफूले गाउँ चारेर बटुल्ने।
ठिक हो।
हजुर।
आम्दानी कति हुन्छ?
आम्दानी यस्तै सर अब मोटामोटी अब एभरेजमा त्यही हो, अब 50वटा लिएर बेचेछ भने त्यही हो, खर्च घटाएर 25-30 हजार बस्छ त्यही हो। अब आफूलाई खर्च जानेछ अब।
अच्छा, अन्त गाउँभरि उठाएर ल्याएर राख्ने अनि बेच्ने तपाईँले?
हजुर। आफू यस्तो अब म एउटा मात्रै होइन, अब दुनियाँ छ यस्तो गर्ने है, अब धेरै हुन्छ। तलतिरबाट पनि आउँछ, अब गाउँको म छ अहिले यहाँ सरहरू दाईहरू पनि, तर उनीहरूले
के बोका मात्रै बेच्नुहुन्छ कि खसी छन्?
बोकै मात्रै हो बेच्ने, खसी खासै खसीबाट फाइदा आउँदैन।
ए बोका मात्रै हो? ए
यस्तो अब खसी चाहिँ कस्तो भने अब वेटको हिसाबमा लान्छ, अब मासु पसललाई दिनु पर्दाखेरि फाइदा हुँदैन। अब खसी चाहिँ अब कुनै कुनै टाइममा अब बिहा भोज यस्तैतिर अब डिमान्ड आयो भने हामीले अब राम्रो उनले भने जस्तै अब दिनु पऱ्यो। अब त्योमा अब हचुरी पठाउँछु, अलिअलि आउँछ। खसी चाहिँ मैले खरिद्दैन, त्यस्तै पाठाहरू मात्रै हो।
पाखा मात्रै हो?
हजुर।
ए अनि मल पनि हुन्छ होला यो त होइन?
त्यो मल अब हामीले बजारे मल हाल्नु पर्दैन, अब चाहिँ उताबाट लिएर यही बाख्राकै गरगुलोले पुग्छ।
आफ्नो खेतको लागि।
हजुर।
को को हुनुहुन्छ घरमा?
घरमा हामी 3 परिवार छ, छोरा छ एउटा।
ए छोरा पनि छ।
हजुर।
अहिले छोरा कहाँ छ र?
अहिले गाउँ जानुभएको।
गाउँ। ए चन्नी भन्ज्याङकै मान्छे यहाँ आउनुभएको छ तपाईँ त?
चन्नी भन्यो भने टाढो छैन के अरे, अब जरिबेरी भने।
अब घरबाट बाहिर ननिस्किनु होला होइन? अब तपाईँलाई अब के छ कस्तो छ भनेर यसो गाउँमा तपाईँहरूलाई कतिको अवेरनेस छ होइन यो रोगको बारेमा भनेर पनि बुझ्नको लागि म आएको खासमा।
हजुर हजुर। ठिक हो, तपाईँको एउटा अब त्यो आफ्नो कर्तव्य होइन।
साबुन पानीले हात धुने गर्नु होइन,
हजुर।
सेनिटाइजर भन्छ नि, तपाईँ सुन्नुभएको यो
सुनेको छु, न्युजमा सुन्नुभएको।
के रहेछ अरे यो?
अब खासै हामीले बुझेको छैन के अरे होइन, अब जब उहाँ अब न्युजमा भन्छ के अरे,
बोकालाई के भयो? बोका खरा त मजाले।
त्यसको त्यहाँ एउटा यस्तोमा अर्को रहेछ, अघि त्यो खाँदाखेरि त्यहाँ सिङमाले हानिदियो अर्कोले, त्यो दुखेर पऱ्यो।
ए के रहेछ त्यो सेनिटाइजर भन्ने के रहेछ अरे?
खै अब मास्कमा प्रयोग गर्छ के अरे सेनिटाइजर भनेको।
त्यो भनेको के भने अब तपाईँ हामीले डिटोलले हात धुन्छौँ नि, त्यस्तै हो।
हजुर हजुर
त्यो चाहिँ अब डिटोल पनि हुन्छ।
हजुर
त्यो हात तपाईँको चाहिँ त्यो सेनिटाइजर एउटा झोल हुन्छ, त्यसले तपाईँको लाउने।
हजुर
अब म यो हजुरलाई अहिले ल्याइनँ, म घरमै राखेको छु, अब त्यो देखाउँथेँ तपाईँलाई है।
हजुर हजुर।
अब गाउँघरमा चाहिँ के साबुन पानीले मजाले हात धुने,
साबुन पानी हामी साबुन प्रत्येक हामी अब हात धुला नि हामी साबुन पानी युज गर्ने हो।
मजाले हात धुने। अब बाहिर फेर हिँड्दाखेरि तपाईँको चाहिँ एकदमै अनिवार्य रूपमा तपाईँको मास्क लगाउने।
हजुर
घरमा तपाईँको अब धेरै परिवार हुनु के अरे हुनुहुँदो रहेछ होइन।
हजुर
अहिले कोरोना भन्ने यो नोभेल कोरोना भन्ने भाइरसले त आतङ्कै मचाएको छ नि त, बाहिर फेर हिँड्न पनि दिएको छैन सरकारले होइन।
हजुर। अहिले त हजुर
अनि यो बोकाहरू बाख्राहरू छ, अनि यो यसलाई तपाईँको चाहिँ घाँसहरू गर्नु त अब जानु पर्ने होला नि त,
जङ्गल जानुपर्छ।
जहाँ जानुहुन्छ?
हजुर।
ए त्यो त अब कस्तो अप्ठ्यारो है, नरहेछ भने नि अप्ठ्यारो।
गाह्रो छ नि।
मलाई थोरै भनिदिनु न, यो बोका खसी पात यो बोकाहरू तपाईँले बेचेर बिक्री वितरण गरेर के के गरेर सके जस्तो लाग्छ तपाईँलाई अहिलेसम्म?
यस्तो सर, अब खासै भन्दाखेरि हामी पहिला आउँदाखेरि घरबाट झर्दाखेरि हामी यो मैले पहिले चाहिँ यो कटेर बनाएको थियो।
ए अँ, टिन हालेर।
अनि हजुर, यो टिन हालेर पहिले कटेर बनाएर छोडेको थियो।
अँ
अनि पछि झर्ने बेलामा अब श्रीमतीले भन्नु लाग्यो त्यस्तोमा कहाँ गएर बस्ने, अब सानो भन्ने एउटा घर बनाउनुपर्छ, एक दुई कोठा दुई कोठा भनेर।
अँ
अनि मैले कति फुलबासँग यताउता गरेर 3 लाख रुपियाँ ऋण लियो। ऋण लिएर 3 लाख रुपियाँ ऋण लिएर मैले यो घर बनायो।
अँ
अनि त्यसको पछि लगभग 2-2.5 वर्षमा मैले तिर्यो, त्यो ऋण चुक्ता गर्यो।
अँ अँ
अहिले जे होस् अब मलाई खर्च चाहिँ धानेछ।
ए ऋण लिएर तपाईँले यो बनाउनु भयो,
मैले आफ्नो पैसा भएर बनाएको होइन, यो मैले चाहिँ 3 लाख रुपियाँ ऋण गरेर ब्याजीमा पैसा निकालेर
जस तपाईँले यो पक्का घर बनाउनु भयो।
हजुर यो घर बनायो। बनाएर अहिले चाहिँ अब ऋणबाट उत्रियो। अब जे होस् अब आइन्दा दिनमा अब कमाएको अब त्यही हो, आफूलाई खर्च पुग्छ अलिअलि बाली हुन्छ।
गजब, कति राम्रो कुरा। कति वर्ष पुग्नुभयो हजुर दाजु?
मेरो त पुग्यो नि त, अब कहाँ त 50 होइन, 38 39 वर्ष चाहिँ भयो, 37 साले।
50? 37 सालको तपाईँ?
हजुर
भनेपछि 37 वर्ष हुनुभयो
हजुर,
होइन? लगभग कति भयो त्यो भनेको?
40 वर्ष,
40 वर्ष है?
37 साले हो।
40 वर्ष। अँ, यो
40 वर्ष।
तर म पहिला अलिक बच्चा उमेरमा विदेशतिर गयो, साउदी,
कहाँ जानुभयो? कति वर्ष हुँदाखेरि जानुभयो?
कति 20 वर्ष ल 52 सालमा, 58 सालमा म विदेश छिरेँ।
ए अँ,
मैले बिहे पनि गरेको थिइनँ। अब हजुर, मेरो परिवार ठुलो छ, बुवा बित्नुभयो पछि बिचमा, अनि त्यहाँपछि म नगएको विदेश
आएर बिहा गर्नुभयो। ए
छुट्याएर बिहा गऱ्यो। बिहा गरेर अनि म रिटर्न गयो फेरि, अनि छुट्यायो।
अँ अँ
छुट्याउँदाखेरि बुवा बित्नुभयो, अनि म त्यत्तिकै नगएर अनि अलिअलि जग्गा किनेर छोडेको थिएँ के अरे।
अँ
त्यहाँबाट पछि पछि एउटा पढेर बनाएर छोडिदियो। अनि हामी 10 दाजुभाइ दिदीबहिनी छ। अहिले मम्मी छ, मम्मी हुनुहुन्छ, बाबा हुनुहुन्न।
बुवा बित्नुपर्छ।
हजुर। अनि भाइहरू आफ्नो आफ्नो लाइनमा छ के अरे, कोही नानगढतिर छ, कोही काठमाडौँतिर, एउटा भाइ घरमा छ, घर धानेर बसेको छ।
40 वर्ष हुँदाखेरि जे होस् तपाईँले आफ्नै घर एउटा पक्का घर बनाउनु भएको छ होइन?
हजुर
बाटोमै घर रहेछ तपाईँको त फेरि।
ठिकै छ। अब
यो ठाउँलाई के भन्छ नि?
यो ठाउँलाई अब पुरानो नाम चाहिँ भालुमारा भालुमारा भन्छ होइन,
नयाँ चाहिँ के हो?
यो सुन्दर बस्ती भन्छ।
सुन्दर बस्ती, बस्ती सुन्दर पनि छ नि त फेरि।
हजुर जे होस् अब यो नगरपालिका पर्दैन, यो गाउँपालिका हो, इच्छेकामना गाउँपालिकामा राखेको हो।
अनि यो बोका चाहिँ तपाईँले जोखेर दिनुहुन्छ कि यत्तिकै तपाईँको अन्दाजीमा दिने हो?
यस्तो अब कुनैलाई त अब होइन, अब अड्कल पड्कल गर्न आउँदैन, बाध्यता पर्छ। अब आफू कराएकोलाई म फर्काउँदैन, म जोखेर पनि पठाउँछु।
ए अँ, जोखेर र उ गर्दाखेरि चाहिँ कसरी हुन्छ, के हुन्छ?
यस्तो जोख्दाखेरिमा अब हामीले अहिले चाहिँ हालसाल चाहिँ अहिले हामीले 510, 15, 500मा उठाउँछ गाउँबाट। बेच्दाखेरिमा 550, 40 त्यस्तै 560, 70। अब राम्रो बोका, एक रङ्गे बोका अब अलिक महत्त्व हुन्छ होइन, कालो बोका भन्ने कुरो अब त्यस्तो चाहिँ अलिक हाई रेटमा बेच्छु
ए त्यो रङमा पनि फरक पर्छ?
पर्छ। अब मान्छेलाई यस्तो हुन्छ नि, अब कुनैको होइन, अब मन्दिरमा भगवान्लाई चढाउनलाई अब बलि दिनलाई अब कालो बोका भन्छ नि, उनले भोकल गरेर आउँछ, त्यस्तै कालै बोका खोज्ने मान्छे आइन्छ। त्यस्तोहरू चाहिँ अब केही न केही अब गाउँमा हामीले गाउँमा उठाउँदा पनि अलिक रेट बढी पर्छ।
तपाईँको आज मैले यदि एउटा कुनै बोका किनिदिएँ भने
हजुर
मलाई कुन दिनुहुन्छ बोका तपाईँले?
होइन, तपाईँले अब कुन इच्छा लाग्छ त्यो अब तपाईँको चोइसमा। म
तपाईँलाई अब बोका पाल्नु भएको रहेछ होइन, तपाईँकोबाट आज एउटा बोका किनिदिन्छु, एउटा म बोका किनिदिन्छु कि यस्तो अब लकडाउनको बेला छ होइन, बाहिर फेरि हिँड्नलाई गाह्रो छ।
हजुर हजुर हजुर
कति भयो तपाईँको चाहिँ यो बोका बिक्री नभएको चाहिँ?
होइन, मेरो यो दिनमा एउटा दुईवटा गइरहन्छ जान त
ए अहिले पनि बिक्री हुन्छ?
हुन्छ। हिजो पनि एउटा पठायो यहाँ। अब किनभने अब बसे पनि अब गाउँमा होइन, अब घाँस पानी खान्छ बस्छ।
तपाईँलाई भेट भयो होइन, सर एउटा बोका किनिदिने हुन्थ्यो भने त छ होला नि त मनमा, छैन?
हजुर होइन, अब लाग्छ नि अब आफ्नो एउटा होइन।
ल ल, त्यसो भएदेखि एउटा ल बोका छानौँ ल, देखाउनु त ल। आऊ
पाल्ने खालको मागी कस्तो तपाईँ लगेर तसै बनाएर खाने।
अब पाल्नलाई मेरो फुर्सद छैन हेर्नु होइन।
त्यही त।
अब यो तपाईँकोमा आएपछि एउटा चाहिँ लिदिउँ भन्ने भयो मलाई, बुझ्नुभयो नि, त्यसो सोच्ने भन्दा नि खोज्दै खोज्दै आयौँ होइन।
हजुर हजुर हजुर
ल घर परिवारमा बसेर अब यो बेलामा तपाईँको चाहिँ खानाको लागि हो भने तपाईँ एउटा तपाईँको चाहिँ गरिदिनुहोस् ल।
हजुर। ल ल, तपाईँले अब ठुलोमा लानु है सानोमा लानु तपाईँ,
ठिक्कमा ठिक्कमा ल
नभए त्यही कालो लानु नि त।
लियो लियो ल, ए यसको
हजुर हजुर।
काटेर खान त्यो करानलाई हुन्छ।
ल लियो ल, निकाल्नु र त्यो ल।
यो खर
त्यसको त्यो हानेको रहेछ, त्यो धेरै दिनसम्म राखेर
त्यो
अरू पठाउनु भन्दा यसलाई पहिला पठाउनु राम्रो हुन्छ।
त्यो चाहिँ यो बिरालो हो। त्यो अघि भात दिएको मैले, त्यो यसरी त्यहाँ उ भएर ठोकिएर के
छोड्दैन,
कुखुरा समाते जस्तो भएन, कुखुरा समाते जस्तो भयो त यो त।
छोडिदियो त्यसलाई भयो।
आज बा के अरे जोहेर दिनुहुन्छ के छ तपाईँको?
अब तपाईँको विचार, अब जोखेर लानु भन्छ भने जोखिदिने, अब हचुए लान्छु भने नि हचुए।
होइन तपाईँ अब म आइसकेपछि तपाईँले अब पक्कै नै मलाई मिलाएर दिनुहुन्छ। अब लाने विचार खासै थिएन तपाईँको अब व्यापारी भएको कारणले ठिकै छ नि, एउटा बोका ल्याइदिउँ भनेर
हजुर जोख्नु पर्दैन, 8,500 दिनुभयो।
हो।
अँ जोख्ने भने तपाईँ त्योभन्दा बढी हुन्छ हेर, 550 जोड्दाखेरि
तपाईँले भनिहाल्नुभयो होइन।
8,500 दिनु लानु तपाईँ।
ठिकै छ।
खै त्यो हेर्नु पैसा
के बुझ्यो?
पैसा पैसा 1 2 3 4 5 6 गर्नु त ल, ठिकै होइन त त्यो
ठिकै छ।
मोटो थियो, राम्रो खाने लागि हुन्छ नि त।
बस
हो। एक तर ल अब हाम्रो साथीहरूले एड बनाउनु पऱ्यो।
दुखेछ।
अब यो बोका किन्नु भयो ठिकै छ, बोका अब त्यो हुने गर्छ।
हजुर
अब तपाईँले अलिकति होसियारी चाहिँ अप्नाउनु पऱ्यो है, कोरोना भाइरसबारे तपाईँले अप्नाउनु पऱ्यो।
हस्
त्यहाँ अरू छरछिमेकीहरू छन् जो जो होइन, उनीहरूलाई पनि भन्नु पऱ्यो, बाहिर फेरि तपाईँ निस्किनु भएन है त।
हुन्छ
ल भाउजू बुझ्नुभयो नि तपाईँले, बाहिर फेरि हिँड्ने होइन, निस्किने होइन है।
हजुर बुझेँ, हुन्छ।
तपाईँलाई कतिको थाहा भनेर तपाईँलाई चाहिँ कतिको थाहा छ कोरोना भाइरस भनेको
थाहा त भइहाल्छ नि, किन नहुने, जतासुकै हुन्छ।
थाहा छ नि होइन? ल है त, हिँड्ने होइन है बाहिर फेरि। अहिले
साबुन पानी प्रयोग गर्नु पऱ्यो धेरै जसो।
हुन्छ,
हुन्छ, हामी त्यही
अहिले
अनि त्यही सुनाएर अनि त्यही अनुसार हामीले पनि त्यही गर्ने हुन्छ।
गरिरहेको हामी अब।
ल ल है, गाह्रो हुन्छ। अहिले हामी चाहिँ निस्क्यौँ।
त्यो फुकाएर यहाँसम्म ल्याइदिनु न।
हुन्छ हुन्छ।
अब गुरुङ दाइ तपाईँको मैले बोकानी किन्दै होइन, अब व्यापार व्यवसाय भएन भनेर चुपचाप लगाएर एकदम टेन्सन लिएर चाहिँ बस्ने होइन है त।
हजुर हजुर हजुर। ए कहाँ टेन्सन लिनु तपाईँ, त्यस्तो टेन्सन लिने कुरै भएन नि।
ल है त।
हस् हस् हस्।